अहिले त अख्तियारमा गयो भने त अख्तियारको हिरासतै भरिएको छ अरे सबै इन्जिनियरहरूले, अनि त्यहाँ अख्तियारले कारवाहीमा ल्याएका मान्छेहरू जाने आउनेको सङ्ख्याले पनि भरिभराउ हुन्छ अख्तियार भन्ने सुनिन्छ।
अब यो भनौँ न विगतको भन्दा अख्तियारले यतिखेर जुन काम कारबाही बढाएको छ यो चाहिँ नि क्रियाशीलता बढेकै हो यो चाहिँ नि जुन तथ्याङ्कगत रूपमा हेर्दा पनि। र अर्को कुरो के छ भनेदेखि त्यति त्यो तथ्याङ्क जुन बढ्यो सङ्ख्यात्मक रूपमा त्यसले सन्तोष लिने ठाउँ चाहिँ नि पटक्कै छैन। किनभनेदेखि अब अख्तियारबाट हुने अहिले जति ऊहरू भ्रष्टाचार सम्बन्धी कुरा समाइया छ हजारमा लाखमा हो। जुन बाहिर नीतिगत रूपमा जुन भनौँ न कार्यान्वयन तहमा बस्ने र एउटा नेतृत्व तहबाट भइरहेको छ त्यो चाहिँ नि अरब र मलाई लाग्छ यो त खरबकै हाराहारीमा पनि छ।
ठुला माछाहरू छैनन्, साना माछाहरू मात्र समाइरहेको छ भन्ने कुरा तपाईँको। ओके, ठिक छ। त्यसो भए अब यसलाई खोतल्न जाउँ। अब चाहिँ जस्तो हामीसँग अहिले तीन तहका सरकार छन् होइन, माथिल्लो तहदेखि तलको गाउँपालिकासम्म भ्रष्टाचारका घटनाका समाचारहरू दैनिक जस्तो सञ्चार माध्यममा पढ्न थालिन्छ। अब चाहिँ भ्रष्टाचार केन्द्रबाट गाउँ गाउँमा नै झाँगिँदै गयो भन्दाखेरि म सही हुन्छु?
अब यसलाई यसरी लिनुपर्छ। अब भर्खरै हामी भनौँ न एउटा सङ्घीयतामा गइरहेका छौँ। संविधानले नै परिकल्पना गरेको सङ्घीय शासन व्यवस्थामा सङ्घ, प्रदेश र स्थानीय निकाय छ। अब हामीले सुरुकै चरणमा यसरी भ्रष्टाचार भइहाल्यो भनेर भन्न पनि मिल्दैन, त्यो भन्नु हुँदैन। किनभने हामीले एउटा मुलुकमा केही हुँदैछ, एउटा नयाँ शासन प्रणाली चाहिँ नि लागू भइरहेछ भनेर हामीले त्यसलाई सकारात्मक रूपले लिनुपर्छ।
बिल्कुल
तर यति भन्दा भन्दै पनि एउटा मननीय कुरो के छ भनेदेखि हिजो 18 वर्षसम्म चाहिँ नि स्थानीय शासन जुनमा एउटा कर्मचारी तहले नेतृत्व गरिरहेको थियो त्यतिखेर जति अनियमितता भएका छन् तुलनात्मक रूपमा हेर्दा आजको दिनमा बढेको चाहिँ नि हो।
त्यही त।
किनभने अब यसलाई म कसरी पुष्टि गर्छु भने अहिले यतिखेर चाहिँ जुन बजेट प्रस्तुत गर्न सक्नु पर्थ्यो स्थानीय निकायले, धेरै निकायहरूले बजेटै प्रस्तुत गर्न सकेन एउटा। अर्को कुरो स्थानीय निकायमा आफ्ना मान्छे र आफू जो सम्बन्धित हुनुहुन्छ उहाँहरूले चाहिँ नि बढीभन्दा बढी सुविधातिर लाग्नुभएको छ। स्थानीय निकायमा पदाधिकारीहरू अहिले जुन संसदमा प्रदेश र स्थानीयमा 884 लगभग छ भनेदेखि जुन स्थानीय तहमा चाहिँ नि 36,000 लगभग छ। भनेपछि अब यो त धेरै ठुलो छ। त्यसले गर्दा एउटा राजनीतिक तहबाट जुन एउटा प्रतिबद्धता संविधान र सरकारले जुन चाहेको, प्रधानमन्त्रीज्यूले चाहेको जुन छ, राष्ट्र प्रमुखले, ती कुराहरू चाहिँ नि तल्लो तहबाट चाहिँ नि अनुभूति हुन नसकिरहे पक्का।
तर
टेलिकम, राष्ट्रको सञ्चार।